नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई प्राइम ब्याङ्कमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु। र प्राइम ब्याङ्कमा कुन कुन पदका लागि खुलेको छ, चाहिने योग्यताहरू के कस्तो रहेको छ, साथै यदि हजुरहरूलाई चाहिँ अनुभव छैन भने पनि हजुरहरूले आवेदन दिन सक्नुहुन्छ र कम्तीमा पनि हजुरले ब्याचलर पास गरेको हुनुपर्नेछ 50% अङ्क ल्याएर। यदि हजुरलाई चाहिँ ब्याचलरमा 50% अङ्क ल्याउनु भएको छ भने हजुरले अनुभव नभए पनि आवेदन दिन सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई प्राइम ब्याङ्कमा खुलेका भ्याकेन्सीका विभिन्न पदहरूको बारेमा जानकारी दिन गइरहेको छु। र यसको आवेदन चाहिँ हजुरहरूले रोलिङ नेक्स्टबाट आवेदन दिनुपर्ने हुन्छ। पहिलो पद रहेको छ ब्रान्च म्यानेजरको लागि खुलेको छ, त्यसै गरी बिजनेस डिपार्टमेन्टको लागि खुलेको छ, सरी बिजनेस डेभलपमेन्टको लागि रहेछ, त्यसै गरी चार अकाउन्टेन्टको लागि खुलेको छ भने अर्को लिगल अफिसरको लागि खुलेको छ, त्यसै गरी रिलेसनसिप म्यानेजर अफिसरको लागि रहेको छ, त्यसै गरी अर्को रहेको छ यो ट्रेनिङ असिस्टेन्टको लागि रहेको छ, IT असिस्टेन्टको लागि रहेको छ भने अन्तिममा गोल्ड लोन सुपरभाइजर असिस्टेन्टको लागि खुलेको छ। र पहिलो पदको कुरा गर्नुपर्दाखेरि यो चाहिँ ट्रेनिङ असिस्टेन्टको लागि रहेको छ र यसमा चाहिँ अब ट्रेनिङ असिस्टेन्टको लागि केही सङ्ख्यामा चाहिँ हजुरलाई चाहिँ भेलीभित्र र भेली बाहिरको लागि यानि कि काठमाडौँभित्र र काठमाडौँ बाहिरको लागि आवेदन माग गरिएको छ। र यसमा चाहिने क्वालिफिकेसनको कुरा गर्नुपर्दाखेरि कम्तीमा पनि हजुरले चाहिँ ब्याचलर डिग्रीमा 50% अङ्क ल्याई पास गर्नुभएको छ भने हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। र यसमा चाहिँ सिजिपिएको कुरा गर्नुपर्दाखेरि 4 मध्येबाट 2.5 चाहिँ सिजिपिए ल्याएकै हुनुपर्नेछ अथवा हजुरलाई चाहिँ 10 मध्येबाट 6.25 चाहिँ सिजिपिए ल्याएकै हुनुपर्नेछ। र यसको कुरा गर्नु पर्दाखेरि 28 वर्ष क्रस नभएको हुनुपर्नेछ। कहिलेसम्म त भन्दाखेरि 2024 जुन 25 सम्म चाहिँ हजुरलाई 28 वर्ष क्रस नभएको हुनुपर्नेछ। र यसमा चाहिँ अब अन्य कुराहरू भनेको सिभीभित्र चाहिँ हजुरको चाहिँ 2 जनाको रेफरेन्स चाहिँ राखेकै हुनुपर्नेछ, एप्लिकेसन लेटर पनि हुनुपर्नेछ र हजुरहरूको सिटिजनसिपको फोटोकपी, त्यसै गरी रिसेन्ट पासपोर्ट साइजको फोटो र एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेटहरू पनि साथमा पेस गर्नुपर्नेछ भनेर हामीलाई चाहिने डकुमेन्टेसनको कुराहरू पनि यहाँ गरिएको छ। र यो त रहेको थियो ट्रेनिङ असिस्टेन्टको कुरा रहेको थियो। अब चाहिँ म तपाईँहरूलाई IT असिस्टेन्टको लागि रहेको छ, यो चाहिँ टेक्नोलोजीसँग सम्बन्धित रहेको छ, जसमा चाहिँ हजुरलाई चाहिँ bachelor degree in computer science आइटीमा हुनुपर्नेछ अथवा कम्प्युटर इन्जिनियर, त्यसै गरी electronic and communication engineer university भनेर भनिएको छ र जसमा चाहिँ हजुरलाई चाहिँ 50% अङ्क ल्याएकै हुनुपर्नेछ। त्यसै गरी सिजिपिएको कुरा गर्नुपर्दाखेरि 2.5 चाहिँ सिजिपिए अथवा 6.25 हुनुपर्नेछ 4 र 10 मध्येबाट भनेर भनिएको छ। र अन्य कुराहरू चाहिँ हामीलाई यसमा सेम अघि भने जस्तै कुराहरू पनि पेस गर्नुपर्नेछ सिभीमा भनेर जानकारी गराएको छ। अर्को रहेको छ गोल्ड लोन सुपरभाइजर असिस्टेन्टको लागि रहेको छ, जसमा चाहिँ हजुरलाई मिनिमम पनि 3 इयरको relevant previous work experience as a gold tester, gold loan in charge, preferably in financial institution with experience in gold loan marketing, operation and inspection, monitoring of gold लोनको बारेमा भनेर भनेको छ। 3 इयरको एक्सपिरियन्सको कुरा गरेको छ गोल्ड लोन सुपरभाइजर असिस्टेन्टको लागि। त्यसै गरी अर्को रहेको छ रिलेसनसिप म्यानेजरको लागि रहेको छ, जसमा चाहिँ 3 इयरको ब्याङ्किङ एक्सपिरियन्स हुनुपर्नेछ, हजुरको चाहिँ लोनसँग सम्बन्धित कुराहरू क्रेडिट डिपार्टमेन्ट सम्हालेको हुनुपर्नेछ भनेर जानकारी दिएको छ। त्यसै गरी अर्को रहेको छ लिगल अफिसरको लागि रहेको छ, जसमा चाहिँ 5 इयरको वर्किङ एक्सपिरियन्ससँग यो सम्बन्धित वर्किङ एक्सपिरियन्स हुनुपर्नेछ भनेर यहाँ हामीले जानकारी दिएको छ। त्यसै गरी अर्को रहेको छ चार अकाउन्टेन्टको लागि रहेको छ, जसमा चाहिँ हजुरलाई कम्तीमा पनि सिए होल्डिङ हुनुपर्नेछ, नलेज हुनुपर्नेछ होइन, सेन्ट्रल ब्याङ्कहरूको चाहिँ, अनि त्यसै गरी बाफिया कम्पनी एक्टसँग सम्बन्धित नलेजहरू भएको, एएमएल होइन, एनएफआरएसको सम्बन्धी नलेज भएको हुनुपर्नेछ। अर्को रहेको छ बिजनेस डेभलपमेन्टसँग सम्बन्धित रहेको छ, मिनिमम पनि 3 इयरको वर्किङ एक्सपिरियन्स रहनुपर्नेछ, त्योसँग सम्बन्धितको कुराहरू यसमा गरिएको छ भने अन्तिममा रहेको छ ब्रान्च म्यानेजरको लागि रहेको छ।
यो चाहिँ भेलीभित्र र भेली बाहिरको लागि रहेको छ। मिनिमम पनि 3 इयरको वर्किङ एक्सपिरियन्स हुनुपर्नेछ हैन। क्रेडिट र बिजनेस डेभलपमेन्ट, ट्रेड फाइनेन्ससँग सम्बन्धित काम गरिसकेको, ब्रान्च म्यानेजमेन्ट रहेको कुराहरू चाहिँ हुनुपर्नेछ, नलेज हुनुपर्नेछ भन्ने कुरा हामीलाई चाहिँ जानकारी गराएको थियो। र यो त रहेको थियो प्राइम कमर्सियल ब्याङ्कमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा मैले तपाईँहरूलाई केही जानकारी दिने प्रयास गरेँ। र नेक्स्ट भिडियोमा चाहिँ रोलिङ नेक्स्टमा कसरी आवेदन दिन सकिन्छ हजुरले आफ्नै मोबाइल ल्यापटपबाट त्यस सम्बन्धी पनि जानकारी दिने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोस्, साथै मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। र केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले मेरो टेलिग्राम ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ।